एकदम एकदम।
जति पौडी खेल्छौ खेल रारा तिम्रै भयो, जति पौडी खेल्छौ खेल रारा तिम्रै भयो, यो संसारमा मोज गर संसार सारा तिम्रै भयो, यो संसारमा मोज गर संसार सारा तिम्रै भयो।
आहा आहा आहा, एकदमै रमणीय ठाउँ छ। हामी चाहिँ यति बेला ट्याक्कै सम्बन्धित स्थानमा पुग्न लागेको अवस्था छ। यहाँ चाहिँ बेलुका बेलुका चाहिँ यहाँको अरू ठाउँ खासै त्यस्तो ठाउँ छैन घुम्नलाई। यहाँ हुम्लाको दादा हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो विचार प्रस्तुत गर्दै हुनुहुन्छ। यति बेला प्रस्तुत विचार युट्युब च्यानल मार्फत तपाईँहरूको माझ आउनेछ। उहाँहरू दादा के छ, नमस्कार।
दर्शकहरूलाई नमस्ते। सर्वप्रथम म द्रोणराज गिरी सानो दुई टुक्काको यसो सायरी भन्दैछु।
ए
अब त्यो सायरी मुक्त के हो आफै बुझ्नु होला।
भन्नुहोस्।
एक चम्चा पानी डुबी मर्नेसँग भेट भयो, एक चम्चा पानी डुबी मर्नेसँग भेट भयो, बुको खोला जुत्ता खोली तर्नेसँग भेट भयो, एक चम्चा पानी डुबी मर्नेसँग भेट भयो।
आहा हजुर।
पूर्णिमाकी जुन जस्ती दाइकी एउटी साली छ रे, पूर्णिमाकी जुन जस्ती दाइकी एउटी साली छ रे, ओठै लाउने कालो गाजल ओठै लाउने रातो लाली छ रे, पूर्णिमाकी जुन जस्ती दाइकी एउटी साली छ रे, हेर्दाखेरि साह्रै राम्रो अल्ली नापा काली छ रे।
आहा ओहो, अलिअलि काली पनि रहेछन् होइन?
ल हस्, धन्यवाद।
अलिअलि काली पनि रहेछन् होइन?
अलिअलि काली नापा है, चमक चुमक देखिने ना ठुक्कै काली।
ए ल ल ठिक छ। अरू ठिकै छ होइन दादा?
हस्, अरू एकदम।
ल धन्यवाद छ, आफ्नो विचार चाहिँ राख्नुभएको छ। अनि यति बेलाको समयमा अब हामी चाहिँ ट्याक्क चाहिँ फर्किने समय पनि भइसकेको छ। लगभग 5:30 बज्न लागिसक्यो। ल धन्यवाद छ सम्पूर्णलाई। जाँदैछु यो छोटो भ्लग बनाउँदै तपाईँहरूको माझ। के कस्तो हुनुहुन्छ, कहाँ हुनुहुन्छ, यति बेलाको समयमा के गर्दै हुनुहुन्छ हजुरहरू? एकदमै मिस गर्न चाहे। यति बेला हामी चाहिँ सदरमुकामदेखि केही अगाडि चाहिँ जाँदैछु घुम्नलाई। हिजो अस्ति म एउटा भिडियो बनाएको थिएँ, लभ डाँडा गएको अनि ससुराली डाँडा गएको। आज पुनः चाहिँ नाम परिवर्तन बाज डाँडामा जाँदैछु। त्यो बेला त्यहाँको दृश्य तपाईँहरूमाझ देखाउनेछु। एकदमै मौसम चाहिँ क्लियर छ, पानी पर्ला पर्ला जस्तो भएको छ, परेको चाहिँ छैन। एकदम आनन्द छ यति बेलाको समयमा। अब हामी जाँदैछु। यति बेला ठक्क मौसम चाहिँ एकदम सर्टिफाइड मौसम छ। मौसम चाहिँ एकदम सन्तोषजनक छ, त्यति धेरै गर्मी पनि छैन। यहाँ चाहिँ आज स्पेसल शनिबारको दिन पनि थियो, त्यो भएको कारणले चट्ट घुम्नु पर्यो भन्ने लाएर चाहिँ हामी चाहिँ जाँदैछु। अनि के छ हजुरहरूको खबर सुनाउनुहोस्। के अरे मेरो नयाँ युट्युब च्यानल मार्फत तपाईँलाई भिडियो राखिदिनेछु। र जति पनि नयाँ युट्युब च्यानल खोल्नुभएका साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सक्दो सहयोग गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। मैले पनि हजुरहरूलाई सब्सक्राइब चाहिँ गरिदिनेछु है त। अब हामी अहिलेसम्म उकालो हिँडिरहेको थियौँ, अब तेर्सो तेर्सो बाटो लागिसक्यो। हेर्नुहोस् है, सल्लाहको रुख चाहिँ एकदम यहाँको चाहिँ हाम्रो उतातिरको भन्दा अलिकति सल्लाह चाहिँ यताको सल्लाह चाहिँ फरक हुँदो रहेछ, अलिक फरक नै छ यहाँको सल्लाह। मसिनो पात छ यताको, हाम्रोतिरको अलिक सिर्लिक्क खाले हुन्छ, माथि गएको हुन्छ, त्यो चाहिँ छैन। अब तिज लाग्दैछ, के गर्ने, गाउँतिर रमाइलो होला है, के गर्ने गाह्रो छ गाइज। यसपालिको तिज चाहिँ गमगढीमै मनाउनु पर्ने देखियो। हेर्नुहोस् है, हरियो पाखाहरू भर्खर घाँस पलाउँदैछ, एकदम आनन्दको छ ठाउँ, घुम्न लायक ठाउँ छ। म चाहिँ बेला बेला फुर्सद मिलाएर घुम्न आएकै हुन्छु। आज स्पेसल्ली शनिबार पनि थियो, त्यस कारणले पनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ। फेरि म पुगिसकेँ।
ससुराली डाँडा। अस्ति चाहिँ यहाँ नाम एउटा प्रोग्राममा चाहिँ नाम परिवर्तन गरिएको थियो, बाज डाँडा भनेर पनि राखिएको थियो, बाज बस्ने ठाउँ भनेर। फेरि चाहिँ त्यसलाई चाहिँ ब्यानरलाई हटाएको रहेछ। आहा हेर्नुहोस् है, आहा उकालोमा हिँड्दा हिँड्दा अलिअलि थकाइ लागे जस्तो महसुस पनि भयो।